काकी भागेको। ह्याप्पी क्रिसमस आमा। आमा, फुल छ त। फाइनली घर आइपुग्यो। बाटारिन्छ यो धुप्पीमा बेर्नु पर्ने।
डल्लैमा बेर्नु त बेसी हुन्छ होला।
घरहरू अलिअलि सजाउने भनेर चाहिँ ताराहरू ल्याइरहेको छ, लाइटहरू। के भयो?
पिरो भएन।
किन्नु चाहनुहुन्छ भए पनि किन्नु सक्नुहुन्छ है। रुखमा चाहिँ यस्तो दामी फल्छ कि यो इस्कुस। तपाईँहरूको लभ स्टोरी भन्नु त अलिकति। अरे म तिमीलाई मन पराउँछु चाहिँ कसले भन्यो भन्नु त? आमाले भन्यो, आपाले भनेको। कसै चिठी पठाएको थियो?
लिची बगमा।
र फर्स्ट अफ अल सबैजनालाई ह्याप्पी क्रिसमस है। क्रिसमस सकि पनि सक्छ होला यो भिडियो हालिन्जेल त, किनकि अब म आज चाहिँ घर जाँदैछु अनि नेटवर्क हुँदैन हो। अनि त्यही हो, अहिले चाहिँ म यहाँ नेटवर्क डाँडा भन्ने जग्गामा आइपुगिरहेको छु। हाम्रो गाउँ चाहिँ यहाँदेखि अब हिँडेर जानुपर्छ यहाँ तलदेखि हो। अन्त को को आएको छ भन्दाखेरि सुबोध छ यहाँ मेरो पछि, अनि म छु, अनि मेरो बाबा पिताश्री हुनुहुन्छ। बाबासँग अघि आएर सुबोधलाई छोडेर बाबासँग फेरि यहाँबाट बजार, बुधबारे बजार गएर चाहिँ सौदाहरू ल्याएका छौँ। अनि हामी यता क्रिसमसमा अब घरहरू अलिअलि सजाउने भनेर चाहिँ त्यो गर्नु आँटेको, ताराहरू ल्याइरहेको छ, लाइटहरू। अनि खासमा चाहिँ त्यस्तो प्लान थिएन क्या, म भ्लग पनि नबनाउने, यो ताराहरू देखेर चाहिँ मलाई पनि हल्का एक्साइटमेन्ट भइदियो क्या। अनि बेसिकली आज चाहिँ हाम्रो क्यारोल स्टार्ट छ, अनि क्यारोलको लागि आएको म चाहिँ हाम्रो चर्चबाट, अनि दुई तिनवटा चर्चबाट क्यारोल खेलिँदैछ हो। अनि क्यारोलको लागि आएको थिएँ म। जे होस्, सबैजनालाई Happy Christmas and Happy New Year in advance है। अनि अब आज तपाईँहरूलाई म मेरो घर लाँदैछु। अनि जाउँ मेरो घर गाउँ बस्ती अब यस्तो दुःखै छ भनौँ। अब स्कुटी त छ, तर अब यहाँसम्म अब छोडेर जानुपर्छ, हिँड्नै पर्छ। यसलाई पनि अब धेरै धेरै धन्यवाद, यति साथ दिइरहेछ कि अब यसले हुन्छ नि, यति सजिलो भइरहेछ काम कुरोहरू। अनि हामी कालिम्पोङमा चाहिँ सुटमै थियौँ नि त, यताउता सुट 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 सुट, आया हो के भयो अन्त भ्याएकै थिएन। अनि के भन्छ, रिन्छेन भाइ र रोहन भाइ चाहिँ भोलि आउँछ भनेको छ, अब गाउँमा पनि सुट गर्ने भनेर। सो खासमा भ्लग नबनाऊँ भनेर सोचिरहेको थिएँ कि अब तपाईँहरूलाई देखाउनु मन लागिहाल्यो, अन्त त्यही भएर भ्लग स्टार्ट गरेको छु। के कति रेकर्ड गर्छु, तपाईँहरूलाई देखाउँछु मेरो घर गाउँ बस्ती। यहाँ परदेखि एक तलतिर देखाइदिएन।
के चाहिँ देखाउन तल चाहिँ?
तल चाहिँ मेरो आमाको माइतहरू छ कि, बट त्यो चाहिँ अब हामी यो 28, 29तिर जान्छ होला। यहाँ यो चाहिँ यहाँदेखि चाहिँ तपाईँको यहाँ माथि उकालो चाहिँ नोकढाँडा भ्यू पोइन्टहरू जान्छ, अनि ओह्रालो चाहिँ हाम्रो गाउँहरूपट्टि जान्छ। अस्ति पनि आएको थिएँ नि म, बै झनै मरेँ। घर जाँदा जाँदा त यत्तिकै तल यत्तिकै लगिदिएको कि सका, अन्त हात गलेर आधी बाटो पनि छोडिकन गएको। जे होस् यो कान्छी, ए नाम त के पो थियो, स्कुटीको नाम त राखेको थियो?
कान्छी।
बहिनी।
बहिनी।
मेरो बहिनीले मलाई धेरै साथ दिइरहेछ। ठिकै छ, माइलेज पनि दामी दिइरहेछ क्या, हुन्छ नि। तपाईँहरू स्कुटी किन्दाखेरि चाहिँ म सजेस्ट गर्छु यामाहाको किन्नुहोस् भनेर चाहिँ, यो चाहिँ मेरो पर्सनल सजेसन तपाईँहरूलाई। 100को तेल हाले भए कालिम्पोङ आऊ जाऊ भइदिइहाल्छ। ल अब अहिले एकछिन यतिकै बस्नुहोस्, अनि अब अहिले कहाँ पुगेर हुन्छ देखाउँछु नि है। अब अहिले चाहिँ हामी हिँडेर जाँदैछौँ। म स्कुटी यहाँ माथि पार्क गरिरहेको छु। ओह्रालो ओह्रालो अब तल कहाँ पुग्नुपर्छ। यो पारि चाहिँ लोङसेलहरू भन्ने जग्गाहरू हो, धोरिङ। यहाँ हो बाबा, बाबा जय मसीह।
जय मसीह।
बाबा सौदा गर्नु आएको थियो नि त आज। आज तपाईँको सन्डे हो, अन्त तलै चर्च बसेर सकेर आएको रहेछ। अन्त जाँदैछ अब हामी गएर तारहरू ताराहरू मिलाउनुपर्छ यताउता अलिक। त्यहाँदेखि बाँसमा अड्काउने हो नि त, होइन बाबा? हँ? माथि अन्त त्यो जुन हाम्रो घरको बाहिर एउटा धुप्पी छ नि, त्यसमा चाहिँ एउटा लाइट, त्यो झिलिक झिलिक त्यो लाइट हुन्छ नि, झिलिमिली लाइट हुन्छ नि, हो यो झिलिमिली लाइटले धुप्पीलाई बेर्ने, अन्त तारा चाहिँ बाँसमा अड्काउने। त्यो आज चाहिँ क्यारोलहरू पनि आउँछ होला, क्यारोल ग्रुपहरू। ठिकै छ, हामी पनि खेल्नुपर्छ। पहिला त मजा आउँथ्यो, अब नाच गान हुन्थ्यो, नाच्यो पुरा। अहिले त अलिक अप्ठ्यारो अप्ठ्यारो पनि हुँदो रहेछ नाच्नु, अन्त फेरि साथीभाइ पनि छैन त्यस्तो नाच्ने गाउने खालके अहिले। यो होइन कफीको बोट फलिरहेछ क्या है, कफी बोल्दो रहेछ ऊ कफी जम्मै फलिरहेछ। हाम्रो गाउँमा चाहिँ सबै धान पनि काटिसकेछ है।
फर्स्ट सेकेन्डमा हुँदाखेरि ढल्किरहेको।
हरियो। ढल्किरहेको। खामरे बाजे, के गर्नुहुँदैछ हौ? खामरे बाजे। हजुर। ल त जाउँ अब ओह्रालै। आमा, आइस, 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 आइस। अब त मजा छैन नि। यता हेर त।
एउटै एउटै रहेछ अनुहार दुईजनाको। Let's go, let's go. यहाँ ढोका के भयो?
पिरो भएन।
पिरो भएर पो रहेछ।
मास्क लगाउँदा पिरो हुँदाखेरि।
ह्याप्पी क्रिसमस आमा। आमा फुल छ त।
Same to you.
लु यहाँ चाहिँ मेरो प्यारी आमा यहाँ फुलहरू के गरेको, फुल सारेको? घर चाहिँ हाम्रो यतिको कम्प्लिट भएको छ हो। के हुन्छ हौ?
God bless you.
के पायो खाएको तपाईँले?
के खुवायो खुवायो बहिनीले बिजीको बेला।
के खायो? रातै बनाइरहेको रहेछ मुख चाहिँ। रामेन हो बहिनी? हँ? भोक लागिरहेछ मलाई पनि पुरा। खाना छैन होला है?
भोक लाग्यो? आपाले खुवाइहाल्छ अहिले त।
क्यारोल क्यान्सल।
बिर्सेको नि घर।
किन?
क्यारोल क्यान्सल अरे, क्यारोल खेल्दैन अरे।
किन? ए।
अब एकैचोटि यो क्यारोल नआउने अरे कि, अन्त स्याब्रो मात्रै खेल्छ अरे।
कसले भनेछ?
अहिले फोन गरेको, फोन गरेको।
फाइनली घर आइपुग्यो। यो एउटा ल्याएछ, यो बल्ब भयो।
यो भित्र हाल्ने होला।
यो चाहिँ तारामा हाल्ने बल्ब हो। होल्डर छ? अँ, होल्डर कि चाहिँ किनेको छ। यो चाहिँ यस्तो झिलिलिली बाटारिन्छ, यो धुप्पीमा बेर्नु पर्ने।
डल्लैमा बेर्नु त बेसी हुन्छ होला।
अँ, ल ठुलो रहेछ अब।
सानो ठुलो त होइन त अन्त।
क्यारोल पनि नआउने भन्दा अल्छी पो लाग्यो मलाई त।
अब सेब्रो।
यो तार तानेर होल्डरमा अड्काएर चाहिँ तार बाँस टक्कै हालेर चाहिँ तार अड्काउनुपर्छ फर्स्टमा। के मजाको फुल्दैछ हौ, फुल्दैछ। कुचो, हाम्रो त कुचो पनि आफै यतै गाउँमै पाइहाल्छ यसरी। यो कुचो झारु, यसलाई त्यो भन्छ, यसलाई त के भन्छ बाबा? यसलाई के भन्छ? खरेटो है? खरेटो।
गर्दा चाहिँ आधी नै त गर्नुपर्छ
घर चाहिँ यतिको बनाउँदै रहेछ। फुल टक्कै। अहिले अब काम रोक्यो क्रिसमसले गर्दाखेरि। यहाँ चाहिँ लाइक ठुलो हलै बनाउने भन्नुहुँदै थियो बाबाले हो। चोकै कत्रो ठुलो पो देख्यो त अहिले त, ठुलो पो लाग्यो त मलाई त।
टुपी छासेर सोला भयो।
ए, हामी चाहिँ खाजासाजा खाएर यसो यहाँ काकीहरूकोमा जाँदैछौँ। मासु ल्याएको छ म यो मासु पुऱ्याउनु लागि। यो तल्लो घर काकीहरूको घर, गाउँ बस्ती यस्तै छ कि डार्जिलिङ। हाम्रो आमाहरूको माइत तल। अब भोलि पर्सि जाँदा एकैचोटि जाँदै देखाएको छु। अहिलेको लागि चाहिँ अब यस्तो छ, क्यारोल पनि क्यान्सल भएछ, अल्छी पो लाग्यो म त क्यारोलको लागि। झन् क्यारोल क्यारोल भनिकन आएको। अब भोलि चाहिँ यहाँ गाउँको चर्चको चाहिँ खेल्छ होला सायद। ठिकै छ, हेरौँ के हुन्छ। अहिले चाहिँ जाउँ काकीहरूकोमा गएर भेटघाट गरिकन आउनुपर्छ। आमामा, यहाँ चाहिँ के हो, फुल राख्ने बनाएछ त, कहिले बनाएको देखिनँ त हौ। कहिले बनाएको काकी यो? ए, यो चाहिँ हामी पहिला हामी बस्ने घर, मूल घर चाहिँ हाम्रो यहाँ थियो, त्यहाँदेखि चाहिँ उता सरेको नि। काकी भागेको। ल त एकैछिन अब काकीको प्राइभेसीलाई त्यो नगरौँ। यो लुगा हेर्नुहोस् नि। हो, ए लुगा पो अरे, ए के भन्छ यो फुल प्लास्टिकको जस्तो के भन्छ, नाम त के पो हो काकी यसको? एन्थोनियम। ए, के दामी फुलाएछ हौ काकीले फुल चाहिँ। लु अन्त यो चाहिँ किन्नु चाहनुहुन्छ भए पनि किन्नु सक्नुहुन्छ है। यो बोटको कसरी पो हो त्यो काकी, त्यो थाहा छैन। योहरू पनि किन्नु सक्छ। क्या दामी, क्या मिठो गनाउँदैछ यो फुल त, मक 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 गनाउँदैछ। फुलघारी छ नि यहाँ। अन्त यो चाहिँ यसो किन्नु पऱ्यो भए, किन्नु चाहनुहुन्छ भए सस्तोमा गरिदिन्छु, मै डेलिभरी ल्याइदिन्छु। क्रिसमस फुल चाहिँ फ्रीमै दिन्छु, फ्रीमै। यो चाहिँ अब दुःख छ नि त यसमा त, यो त रोप्नु पनि। लु, बहिनी पनि छैन क्या भाइ घरमा यहाँ? सानो बहिनी थियो। ऊ मासु दिनु थियो। इ, चुला हेर्नु। यो सबै झाडु हो क्या, झाडुको काम गर्छ। यस ब्रोस, यस, आमामा, पिसाब गर्ने थुपार्ने। यस ब्रोस, ए यस म्याम, यस। कम्ता छैन नि त बच्चाहरू कहाँ गयो? सबै हराएछ फेरि, कहाँ गएछ? कम्ता छ बाख्रा यहाँ। खै बच्चाहरू कहाँ गयो? थुप्रै थियो त, कहाँ गएछ? अह, उनी तल चाहिँ यो फेरि फेरि अलैँची रोपेको छ हाम्रो, अनि फेरि फेरि घुमिरहेको छ।
ऊ तल पारी पनि गोठ देख्नुहुँदैछ, तल्लो घरको गोठ। अब म चाहिँ एकछिन क्युरिङ गर्नुपर्ने छ हो। अन्त लाइट आज लाउँदिनँ भनेको होइन, अल्छी लाग्यो कि जाडो भइरहेछ, लाइट क्यान्सल। यो के भन्छ तपाईँको रुखमा चाहिँ यस्तो दामी फल्छ कि यो इस्कुस भन्ने चिज चाहिँ, यो भाँड लाउँछ नि, यो हामीले जुन थाङ्ना लाउँछ नि, थाङ्नामा त्यस्तो राम्रो फुल फल्दैन कि, लाइक मलाई त्यस्तो लाग्छ है। अब देखेको त्यो हेरेमा अब टिप्नुहरू सजिलो कि, बट फलाइ चाहिँ यसमा ज्यादा हुन्छ जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो के हो, ठिक हो कि होइन मैले भनेको कुरा तपाईँहरू पनि भनिदिनुहोस्। अन्त हुनु पनि अब यसमा चाहिँ मुन्टा टिप्नु सक्दैन, बुझ्नुभयो, माथि माथि हुन्छ, मुन्टा टिपाइ हुँदैन। अन्त फल पनि दामी क्या, भारमा त त्यहाँ थाङ्रामा त त्यहाँ छेउमै हुन्छ होइन, टिपिहाल्छ। ल अब यसमा क्युरिङ गर्छु अनि तपाईँहरूलाई भेट्छु। सो अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ घरमै हो। अनि यहाँ आमाले खाना पकाउनु हुँदैछ, यहाँ चाहिँ मासु पाकिसक्यो, अनि यहाँ चाहिँ अचार बनाउँदैछ। साधुनी छ नि त हाम्रो घरमा चाहिँ कि, लाप्चे घरमा साधुनी जन्मेको छ नि त।
के छ?
पार्टी।
खास साधुले चाहिँ सबै बजाउँछ फेरि यहाँ हो, नखानु पर्नेले चाहिँ अन्त के भन्छ, खानुपर्नेले चाहिँ खाँदैन फेरि।
जरै कानमा लागेर भनेर।
म चाहिँ मासु खान्दिनँ, यो मात्रै खान्छु।
इस, बाबा त झन् सोरपटाको अचार बनाउँदैछ यहाँ। डल्ले खोर्सानी छैन आमा?
हालेको ऊ।
आमाले चाहिँ यस्तो मिठो बनाउँछ कि म त अस्ति
ल है, तपाईँहरू पनि खानु आउनुहोस् है,
पुरा
क्रिसमस मनाउन आउनु।
क्रिसमसमा मनाउनु।
आज क्यारोल चाहिँ क्यान्सल भएछ, लाइट पनि हालेन हामीले, त्यही भएर शीत पर्छ कि अन्त बिग्रिन्छ लाइटहरू, अनि ताराहरूमा पनि भोलि चाहिँ अब हाल्ने।
चिसो
भाइ उ त्यो नुन त ऊ।
साँच्ची भोलि चाहिँ रिन्छेन भाइ र रोहन पनि आउँछ, अन्त हामी यहाँ सुटहरू गर्नुपर्ने छ एक दुईवटा कि भिडियो बनाउने भनेर चाहिँ प्लान गर्दै गरेको नि त।
कत्रो अनुहार
त्यो हाम्रो घरमा ग्यास चुल्हा पनि छैन, यस्तै ए ग्यासहरू पनि छैन, चुल्हामै बनायो खायो। तर चुल्हामा मिठो हुन्छ खाना।
ग्यासको चाहिँ मिठो हुँदैन नि, यो चाहिँ एकदम अर्ग्यानिक बत्तीमा चाहिँ यस्तै दाउराले पोली खानुपर्छ, पकाइ खानुपर्छ, मिठो हुन्छ,
ग्यासमा उभिबस्नु अल्छेले।
त्यो एउटा कुरा सोध्नु मन
चिसो।
बिमार हुँदैन, आगो ताप्नु पाउँछ।
थियो, एउटा कुरा सोध्नु मन थियो, तपाईँहरूको लभ स्टोरी भन्नु त अलिकति।
बिर्स्यो।
थियो र बाबा कसरी भेट्नु आउँथ्यो अरे? बाबा
कहाँ भगाएर लगेको थियो अरे?
भगाएर त लगेको होइन होला, के भन्छ अलिकति भन्दैन लभ स्टोरी।
घुमाउनु ल्याएको।
फर्स्टमा कसले प्रपोज गर्यो?
मलाई थाहा छैन।
होइन, प्रपोज चाहिँ कसले गर्यो? म तिमीलाई मन पराउँछु चाहिँ कसले भन्यो भन्नु त? आमाले भन्यो, आपाले भनेको।
आपाले।
कसै चिठी पठाएको थियो?
चिठी पठाएर।
चिठी हो बाबा, चिठी लेखेको थियो साँच्चीमै?
अब त्यतिखेर त लेख्नै पऱ्यो नि चिठीको समय।
हजुर, आमाले अन्त चिठी पढेर के भन्यो त? आमाले पनि चिठी लेख्यो फेरि।
लेखेँ नि।
के लेख्यो?
के लेख्यो, के लेख्यो अलिकति, के लेख्यो अलिकति भनिदिनु नि,
कविता लेख्यो।
कविता पो लेखी पठाएछ।
के लेख्यो अलिकति भनिदिनु नि आमा।
हुन्छ भनेर।
हुन्छ भनेर। फर्स्ट कहाँ भेट्नुभयो?
उयो माथि अमी के पो लिची बगमा,
कसले बिर्स्यो? बिर्स्यो।
बहिनीलाई सोध्नु नि थाहा छ।
कहाँ भेटेको अरे बहिनी आमा? कहाँ भेटेको अरे?
उयो लिची बारीमा।
बहिनीलाई थाहा छ हौ।
त्यो मराउन के के भनेको हवाको जोक।
बाबा
आपाले चाहिँ आमालाई चाहिँ नि साथी भनेर चाहिँ मिरिक भक्कु घुमाएर ल्याएको अरे नि।
बाबा ए भगाइसक्यो त
उहीँ माथि बस्ने यहाँ आमा बाबा चाहिँ स्कुल पढाउनु जान्थ्यो अरे आमालाई।
होइन हौ? अँ, स्कुल पनि पढाउँथ्यो, त्यही भएर बाबाको पढाइ बिग्रेको रहेछ आमालाई पढाउँदा। होइन, फर्स्ट चाहिँ कहाँ भेट्यो तपाईँहरू? त्यो अब त्यो चिठी लेखिसकेर चाहिँ डेटिङ लगेन आमालाई?
लिची बग
कहाँ बिर्स्यो?
डेटिङ लगेन?
बिर्स्यो।
कोनि
ठिकै छ, आमाहरू बाबाहरू भेटेर आजको दिनमा हामी छ।
लु भेटेको नाममा लु।
लु भेटेको नाममा हात मिलाइदिइहाल्यो त।
के अब
लजा
लभ स्टोरी
लडाइँ
आमा लजाएको, आमा लजाएको
चाहिँ त्यस्तै हो।
किन लजाउनु?
रातै
पुरा ब्लस हुँदैछ आमा।
यहाँ मेरो पाकेकै छैन।
चलाएको चलाएकै छ, नर्भस भइसक्यो आमा, सब्जी चलाएको चलाएकै छ।
लभ म्यारेज भएर चाहिँ अब ठिकै छ अहिलेसम्म। छोराछोरी त बाजे बोजू भइसक्यो।
अरेन्ज म्यारेज मात्रै गर्नुपर्छ भन्ने छैन नि त, लभ म्यारेज पनि छ। साँच्ची भन्दा पनि तपाईँहरूले त्यो एउटा न्युज सुन्नुभयो कि भएन कि, एउटा कपल्स थियो कि नेपालको, बाहिर बस्नुहुन्थ्यो फरेनमा। अन्त हो त्यो चाहिँ के भएको एकदमै स्याड स्टोरी क्या हुन्छ नि, बिहा गरेपछि चाहिँ बुढालाई चाहिँ क्यान्सर हुन्छ हो। अनि लाइक उसको वाइफ चाहिँ like she stands with him for पहिलादेखि अब उसलाई याद गरेर स्याहारेर छ नि, त्यो देख्यौ त्यो बोल्नु सक्दैन, क्यान्सर भयो, कस्तो याद गरेर लास्टमा आएर अहिले मऱ्यो क्या।
ओ त्यो पाक बोल्न सक्दैन, प्यारालाइज टाइपको भएको पनि होइन।
लाइक यो संसारलाई छोडेर जानुभयो यो हस्बेन्डले चाहिँ। अनि यो पुरा सेयर हुँदै थियो हो, मैले पनि सेयर गरिदिएको थिएँ, राम्रो थियो।
फेसबुकतिर पुरा देख्थेँ
तपाईँहरूले पनि सुनेको छ कि छैन भन्ने क्या त यो त्यो लभ भन्ने चाहिँ।
इन्स्टाग्राममा पनि पुरा देखाइबस्थ्यो होइन।
इन्स्टाग्राम पुरा फिडमा आएर चटनी
लभ चाहिँ लामो हुनु पर्यो नि,
मरेछ हस्बेन्ड चाहिँ।
पाक्दैछ।
एकछिनको लागि होइन, भविष्यको लागि।
म कहाँको बुहारी ल्याउनु भन्नु त,
डिली भनेर डिली।
बिहा चाहिँ एकछिनको लागि होइन, बिहा चाहिँ पछिसम्मको लागि भविष्य
कहाँको बुहारी?
के अब कति जग्गाको छ, कुन चाहिँको ल्याउँछस्?
हेरेर गर्नु पर्यो। त्यति मात्र।
त्यो तैँले पो भन्न, कुन चाहिँको ल्याउँछस्?
म कहाँको
कति जग्गाको छ?
ल्याउनु भन्नु त?
कहाँको ल्याउने ल्याउने जो
जहीँको पनि ल्याउनु पर्यो, तर इमान्दारी ल्याउनु पर्यो, ठुलोलाई इज्जत गर्ने होइन,
घरै पछि अङ्कल अहिले त, उसको घरै पछि छ उसको त अहिले त।
एकदम इमान्दारी मिल्ने,
मिल्ने
दुईजनाको चाहिँ मेन मिल्नु पर्यो नि।
सिधा बुहारी ल्याउनु पर्यो, आमा जस्तो सिधा बुहारी ल्याउनु पर्यो।
होइन, सिधा सिधा ऊ सिधा या त घोप्टेर नघोप्टिने सधैँ हात के के उभिरहने सिधा।
होइन हौ, सोझो ल्याउनु पर्छ, सोझो।
कहाँ?
ए त्यसो भन्नु नि। ठिकै छ, अब माम पाक्दैछ, भोक चाहिँ पुरा लागिसक्यो।
आमा बाउलाई माया गर्ने बुहारी ल्याउनु पर्यो नि त, त्यति त हो, अरू चाहिँ के छ।
के खान्छन्
बाँच्छ त्यो उयो के पो टुप्पोपट्टिको काट्नुपर्छ।
भिडियो सानो थाहै थिएन बाबालाई त है, बाबाले त यत्रो बडे
हजुर,
त्यतै ल्याउनु।
फेद ल्याउन आँटेको थियो,
त्यस्तो त कहाँ
माथिल्लै ल्याउनु पर्छ नि, ठुलै लिएर गाड्यो भने त अब अग्लो हुन्छ।
वर्ष एक वर्ष कहाँ दिनुपर्छ।
कहाँ त्यस्तो छ,
एक खुच्चै गाड्नु पर्छ,
तल चाहिँ ठुलो माथि चुच्चो हुनु पऱ्यो नि त।
सानो अन्त टुप्पाको ल्यायो।
अन्त टुप्पो गाडेर फेद माथि ठुलो बनाउनु चाहिँ।
फेद चाहिँ मुनि जानुपर्छ, टुप्पो चाहिँ माथि।
अन्त त्यस्तै त वास्तु त्यस्तै हुन्छ नि त। अन्त।
सो गाइज, अब चाहिँ हामी माम खानु आँटेको छौँ हो। अन्त ठिकै छ, अलिकति देखाउँछु, थुक चाहिँ ननिलिदिनुहोस् होला, भोलि थुक्छ होला। सो यहाँ मासु छ, यहाँ झोल, अचार, यहाँ पर पनि कराईमा मासु छ।
भात चाहिँ होइन चलाएर।
सो अब हामी माम खाने, त्यसपछि एकैछिन पर गएर भेट्छु। सो हामी चाहिँ अहिले रुममा आइसक्यौँ अनि अब चाहिँ हामी सुत्न लागेको। खाना एकदम दामी थियो, मजाले खायो, कति दिन बाद मिठो खाना खायो आज। सो एनिवेज, तपाईँलाई आजको मेरो सानो भिडियो मन पऱ्यो होला भन्ने आशा गर्छु। भिडियो मन पऱ्यो लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भए त्यो साइड एउटा सब्सक्राइब बटनलाई जे हुन्छ जसो गरेर हुन्छ फोडिदिनुहोस्। अनि लाइक आज अर्कै सोचेको थिएँ मैले, क्यारोलहरू लाइक राम्रो प्रोग्राम हुन्छ सोचेको थिएँ, बट त्यो हुनु सकेन। नेक्स्ट भ्लगमा हेर्नुहोस्। अनि भ्लग पनि भएछ बनाउँछु, कज मेरो यहाँ भाइन्स अनि रिल्सहरू थुप्रो सुट गर्नुपर्ने छ कि। सो के भन्छ, त्यस्तो स्योर छुइनँ म, अब हुन्छ कि हुँदैन। जे होस्, thank you so much. अब सरी, मैले भिडियो कन्टिन्युसली हाल्नु सकेको छुइनँ हो। अन्त ट्राई गर्छु छिटोभन्दा छिटो लाइक ब्याक टु वर्क आउनु हो। अहिले यतिकै बस्दिनुहोस् एक दुई दिन, त्यहाँदेखि अब सबै ठिक भएपछि म राम्ररी बनाउला। अन्त ल आजको लागि यति। Take care, peace, bye bye, love you, good night, सारङ्गी।